नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा तपाईँ यसै समयदेखि करिब करिब आधा घन्टा प्राइम टक हेरिरहनु भएको छ। समसामयिक विषयमाथिको छलफल र बहस गर्ने यो कार्यक्रममा आज हामी नयाँ निर्वाचित जनप्रतिनिधिका एजेन्डा सुनाउनका लागि राप्ती सोनारी गाउँपालिकामा पुगेका छौँ र यहाँबाट निर्वाचित हुनुभएका तप्त पौडेल आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। सबैभन्दा पहिले म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
ल हस्, धन्यवाद।
तपाईँलाई बधाई छ। अबिर छ, माला छ, त्यो अबिर पखाल्ने पनि फुर्सद पाउनु भएको छैन। यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसका लागि आरम्भमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अबिरले सङ्केत गरेको छ, त्यो अभिमतले सङ्केत गरेको छ, अब 5 वर्ष तपाईँको काँधमा राप्ती सोनारीको सम्भावना, चुनौती र अवसरलाई सँगसँगै डोर्याउनु पर्नेछ। के योजना लिएर तपाईँ चाहिँ चुनावी मैदानमा आउनुभएको थियो?
धन्यवाद तपाईँको प्रश्नका लागि। नेपाली कङ्ग्रेसको तर्फबाट राप्ती सोनारी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष हामीले जितेका छौँ। हिजो निर्वाचनको सङ्घारमा, निर्वाचनकै क्रममा मतदाता समक्ष उम्मेद्वारका हैसियतले र हाम्रो पार्टीका तमाम साथीभाइहरू, शुभेच्छुकहरू, कार्यकर्ताहरू, जिम्मेवार साथीहरू हामी सँगसँगै जाँदाखेरि हामीले एउटा प्रतिबद्धता पत्र पनि लगाएका थियौँ। कृषिमा, स्वास्थ्यमा, शिक्षामा, होइन, यातायातमा र हिजो हामीले गरेका कामहरू हाम्रो नेतृत्वले राप्ती सोनारी गाउँपालिकामा पनि हाम्रो नेतृत्व थियो, त्यो नेतृत्वले गरेका कामहरूलाई पनि हामी लगेर गएका थियौँ। वडामा हाम्रा साथीहरूले लगेर गएका कामहरू थियो र आज हामी जाँदै गर्दा हामीले बाचा गरेका कुराहरूलाई मतदाताले र कार्यकर्ताको अधिक मेहनत र सङ्घर्ष ले गर्दा नेपाली काङ्ग्रेसले राप्ती सोनारी गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष जित्न गएको छ। आज मतदाता र साथीभाइहरूलाई, कार्यकर्ता साथीभाइहरूलाई हामी हार्दिक धन्यवाद, हाम्रो पार्टीको तर्फबाट, उम्मेदवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न गइरहेछौँ, भेटघाट गर्न गइरहेछौँ। यसै क्रममा उहाँहरूले अबिर लगाइदिनु भएको छ, माला लगाइदिनु भएको छ। यो अबिर र मालालाई मैले गम्भीरताका साथ लिएको छु। यो एउटा थप जिम्मेवारी
धेरै बोध भइराखेको छ अझ बढी।
कस्तो सेन्सिटिभली मैले अलिकति संवेदनशीलताका साथ कति अपेक्षा गर्नुभएको छ, कति आशा गर्नुभएको छ, त्यो आशा रलाई चुनौती पनि थुप्रै छ, त्यो चुनौतीलाई अवसरको रूपमा बदल्ने प्रणका साथ, सोचका साथ गइरहेको छु। र यो माला र अबिर गम्भीरताको बोध हो, जिम्मेवारीको बोध हो।
अब तपाईँले अघि कुरा निकालि नै हाल्नुभयो, योभन्दा अगाडिपट्टि पनि नेपाली काङ्ग्रेसकै नेतृत्व थियो राप्ती सोनारी गाउँपालिकामा, त्यहाँ पनि उहाँहरू फेरि दोहोरिनु भएन, नयाँ अनुहारका रूपमा तपाईँहरू फेरि पार्टीको प्रतिनिधित्व गर्दै आउनुभएको छ। त्यो बेलामा गर्न नसकिएका कामहरूलाई तपाईँहरूले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, गर्न नसकिएका कुराहरू भन्दा पनि आजभन्दा 5 वर्ष पहिले भएको स्थानीय तहको निर्वाचनमा नेपाली कङ्ग्रेसलाई यो राप्ती सोनारी गाउँपालिकामा जिम्मेवारी दिनुभएको थियो र नेपाली कङ्ग्रेसले जिम्मेवारी लिँदै गर्दा नेपाली कङ्ग्रेसले थुप्रै कामहरू गरेको छ। हिजो राप्ती सोनारी गाउँपालिकामा यातायातको प्रखर सुविधा थिएन, आज यातायातका कारणले सबै गाउँहरू जोडिएका छन्। अब शिक्षामा धेरै ठुलो लगानी पनि हाम्रो नेपाली कङ्ग्रेसको नेतृत्वले गरेको छ, किन यो तथ्याङ्क नै बोलिरहेको छ। दुर्भाग्य के थियो भनेपछि पहिलोपटक नेपाली कङ्ग्रेस के अरे स्थानीय तहको नेतृत्व सम्हाल्दै गर्दा 72 सालमा आएको बाढीका कारण र कोरोनाको महामारीका कारण 2-3 वर्ष हाम्रा साथीभाइहरूले काम गर्न पाउनु भएन। तर पनि यति धेरै काम गर्नुभएको छ जसका कारणले काङ्ग्रेसलाई माया गर्नुभएको छ। त्यो मायाका कारणले पछि पनि हामीलाई थप ऊर्जा र मिलेको हो, थप विश्वास उहाँहरूले गर्नुभएको हो।
जस्तो अब तपाईँलाई पनि व्यक्तिगत रूपमा चुनौती होला, अब यो अघिल्लो कार्यकालका साथीहरूले गरेका कामको समीक्षा पनि नागरिकहरूले, मतदाताहरूले गर्नु नै भएको होला। त्यो टार्गेटलाई पनि मिट गर्नुपर्ने, अझ धेरै नयाँ उदाहरणीय काम पनि गर्नुपर्ने, कतिको चुनौती महसुस भइरहेछ?
चुनौती छैन भन्ने कुरा होइन, चुनौती छ, तर अहिलेको निर्वाचित अवस्थामा पनि म र उपाध्यक्ष नेपाली काङ्ग्रेसबाट छौँ। हाम्रो कुनै पनि वडाहरू आएको छैन, वडा सदस्यहरू पनि आउनुभएको छैन। एमाले, माओवादी र राप्रपाको साथीहरू आउनुभएको छ। तर सबैको एउटा साझा लक्ष्य, सबै राजनीतिक दलहरूको एउटा प्रण, एउटा साझा लक्ष्य भनेको समृद्धि को गाउँपालिका बनाउने हो। मुलुकको सबैभन्दा ठुलो, पहिलो त नभनिहालौँ, ठुलो भूभाग ओगटेको गाउँपालिका हो। बाँके जिल्लाकै 50% क्षेत्रफल ओगटेको गाउँपालिका हो यो। र प्रचुर सम्भावना, गर्न खोज्ने आँट, गर्न खोज्ने प्रण र गर्न खोज्ने दृढता र विश्वासका साथ यो गाउँपालिकालाई समृद्धि गाउँपालिका पनि बनाउन सकिन्छ। धेरै ठुला सपनाहरू देख्न हुँदैन। हामीले हाम्रो माटोलाई छोएर आत्मसात गर्न सक्यौँ भने राप्ती सोनारी गाउँपालिकामा भएको प्रचुर प्राकृतिक स्रोतको सम्भावनालाई र यहाँकै स्रोत र साधनलाई हामीले परिचालन गर्न सक्यौँ भने धेरै कुराहरू गर्न सकिन्छ। यहाँको श्रमलाई उत्पादनसँग र उत्पादनलाई बजारसँग जोड्न सक्यौँ भनेपछि हामीले धेरै आर्थिक सम्भावना देखेका छौँ। कृषिको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, धार्मिक, यो फेरि यो गाउँपालिका सांस्कृतिक विविधताको गाउँपालिका हो। त्यो सांस्कृतिक विविधतालाई हामीले त्यो संस्कृतिलाई पर्यटनसँग पनि जोड्यौँ भने आम्दानी बढ्न सक्ने पनि पालिका छ। धेरै युवाहरू बेरोजगार हुनुहुन्छ, यसलाई कृषिसँग जोड्यौँ। धेरै ठुल्ठुला उद्योगहरू लगाउने सपना पनि देखेको छैन। सिँचाइमै आधारित भएर कृषिमा हामीले गर्न सक्यौँ भनेपछि परिवर्तन गर्न सकिने सम्भावनाहरू देखेका छौँ।
जस्तो तपाईँले पनि भन्नुभयो, जस्तो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष मात्रै हामी आएका छौँ, वडाहरूमा चाहिँ अन्य पार्टीहरूका साथीहरू हुनुहुन्छ। अब यो चुनावको बेलामा मत बाँडिन्छ, मन पनि बाँडिन्छ, त्यो मनलाई एकीकृत गर्न सकिन्छ?
समृद्ध गाउँपालिका बनाउनका निमित्त हामीले यहाँको विकासका निमित्त के अरे सबै मनहरू त एउटा ठाउँमा पुग्नै पर्छ। त्यो मनको नेतृत्वको एकतामा ल्याउने नेतृत्व त म गर्छु नि, म गर्छु।
गर्नुहुन्छ। त्यसका लागि के के गर्नुहुन्छ? जस्तो अहिले त कस्तो परिपाटी छ नेपालको विकास गर्ने सन्दर्भमा भने आफ्नो टोलमा जितेको प्रतिनिधि भएन भने त्यो ठाउँको बजेटै आउँदैन भन्ने गुनासाहरू हामीले योभन्दा अगाडि पनि सुनेको हो।
हामीले देखेका छौँ, सुन्नु न, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। अहिले सांसद एउटा वडाको भइदिन्छ, प्रदेश सांसद एउटा वडाको भइदिन्छ, होइन? हामीले त्यो भोगेका वडा अध्यक्षहरू आफ्नो टोलका भइदिन्छन्। यो अवस्थामा समग्र पालिकाको नेतृत्व गर्नका निमित्त हामीले राप्ती सोनारी गाउँपालिकामा कुन वडामा कुन टोलमा के को आवश्यकता छ, बाटो भयो भने कुन बाटोको अवस्था छ, शिक्षामा हो भनेपछि विद्यालयको अवस्था कस्तो छ, त्यहाँ दक्ष जनशक्तिको टिचरको अवस्था कस्तो छ, यी सबै कुराहरूलाई प्राथमिकीकरण गरिनेछ। र समन्वय सबै राजनीतिक दलहरूसँग समन्वय, किनभने हामी पहिलो जनताको प्रतिनिधि होइनौँ। आजभन्दा 5 वर्ष पहिले स्थानीय तहको नामबाट प्रतिनिधि आउनुभएको छ भने यो पालिकामा अन्य दलहरूबाट पनि राजनीतिक जिल्लाको केन्द्रको राजनीति गर्ने नेताहरू हुनुहुन्छ, हाम्रै पार्टीका थुप्रै साथीहरू हुनुहुन्छ। पहिले पार्टीलाई एकताबद्ध र सबै पार्टीको धारणा विकास भएका कारणले समृद्ध गाउँपालिका बनाउने नेतृत्व भावनाले हामीले नेतृत्व गर्ने हो। म र मनिषाजीले नेतृत्व गर्ने हो र त्यो नेतृत्व समन्वयात्मक ढङ्गबाट, सहभागितामूलक ढङ्गबाट अगाडि बढ्छ।
यसो अब अलिकता टिकट वितरणको सन्दर्भलाई पनि एकचोटि स्मरण गर्ने हो भने को उम्मेदवार हुने भन्ने कुरा अन्तिम समयसम्म टुङ्गो नलाग्ने एउटा राजनीतिको विडम्बना नेपालको सन्दर्भमा छ। यहाँ पनि त्यस्तै भयो। अब यो अहिले झन् फेरि छोटो समयका कारणले गर्दा त्यति धेरै तयारीमा दलहरू पनि जुट्न पाएनन्। निर्वाचन आचार संहिताले पनि प्रचार प्रसारलाई अलिक कडाइ गरिदियो। त्यस कारणले गर्दा तपाईँहरूका एजेन्डाहरू नागरिक समक्ष पुग्न सकेनन् होला। तपाईँहरू पनि नागरिकसम्म अथवा मतदाताका सबै घर दैलोमा पुग्न सक्नु भएन होला।
होइन, त्यसो होइन।
अब कस्तो चाहिँ प्रतिबद्धता अब चाहिँ सुनाउनु पर्यो भने चाहिँ मेरा एजेन्डाहरू ये थिए, तपाईँसम्म पुग्न सकेनन् भन्ने कुराहरूलाई कसरी व्यक्त गर्ने?
के हो भनेपछि तपाईँको नेपाली सबै दलहरूको त्यस्तो समस्या भयो। नेपाली कङ्ग्रेसको टिकट दिने जुन पद्धति छ, होइन प्रक्रिया छ, त्यो डिले नै भयो। त्यसले गर्दा र असन्तुष्टि हामी कहाँ अलिकति बढी नै पनि देखियो हो, असहमति पनि बढी देखियो। तर त्यसलाई म्यानेज गरेर हामीले गाउँपालिका जितेका छौँ। सबै साथीभाइहरू एकताबद्ध ढङ्गले लाग्नुभयो। त्यो सबै साथीभाइहरूको मेहनत र समर्पण त्यागका कारणले, काङ्ग्रेसलाई माया गर्ने मतदाताका कारणले, काङ्ग्रेसका कार्यकर्ताका कारणले चुनाव जितेको हो। र चुनाव जित्ने कुरामा काङ्ग्रेस एक ढङ्ग भएर नै मतदाता समक्ष पुगेको हो। र काङ्ग्रेसका प्रतिबद्धता पत्र लिएर जाने कुराहरूमा नेपाली कङ्ग्रेसको पालिकाको अध्यक्ष र पालिकाको उपाध्यक्ष मेरो उम्मेदवारीका हैसियतले अथवा मनिषाजीको उम्मेदवारीका कारणले हामी सबै मतदाता समक्ष अधिकतम पुग्ने मलाई लाग्दछ। म एमाले र माओवादी र राप्रपाका उम्मेदवारहरूभन्दा सबभन्दा बढी मतदाता समक्ष पुग्ने उम्मेदवार म यसमा गर्व गर्दछु।
र मलाई अर्को कुरा के छ भनेपछि हाम्रो वडाध्यक्षहरू मार्फत, वडाका उम्मेदवारहरू मार्फत पनि हामीले घर दैलो गरेका छौँ र हामीले हाम्रा प्रतिबद्धता पत्रहरू हाम्रो काङ्ग्रेसको सङ्गठनका कारणले हाम्रा काङ्ग्रेसका कार्यकर्ताहरूले लगेर जानुभएको छ। र हाम्रो एजेन्डाका कुराहरूमा यहाँ अव्यवस्थित भूमिहीन र सुकुम्बासीको बढी समस्या छ, तटबन्धनको बढी समस्या छ। मेरो पहिलो प्राथमिकता भनेको अव्यवस्थित भूमिहीन र सुकुम्बासीको पहिलो प्राथमिकता पर्छ भने दोस्रो मेरो कृषि र सिँचाइ नै हो। कृषिमा म आमूल परिवर्तन गर्नुपर्दछ। यहाँ खेतहरूमा पानी पुगेको छैन, यहाँ नहर बनेको छ, सिँचाइको हेडवर्क्स यहीँबाट गएको छ, यहाँ धेरै नहर के अरे प्राकृतिक स्रोतको यो वडाको नाश भएको छ। तर के छ भनेपछि हामीले सङ्घीयतामा विश्वास गर्दछौँ, जहाँबाट स्रोत साधन क्षति भएको छ त्यो स्रोत साधनको कारण क्षति हुँदै गर्दा त्यो वडाहरूले पानी समेत नपाएको अवस्थामा अब म सिँचाइको सरोकारवाला निकायहरूसँग समन्वय गरेर सिँचाइलाई मैले पहिलो प्राथमिकता दिनेछु। र कृषिमा उत्पादनसँग हामीले तरकारी, बाख्रा पालन र गाई पालन र भैँसी पालन हामीले त्यसलाई दिन सक्यौँ र सानसाना चिस्यान केन्द्रहरू, दुध सङ्कलन केन्द्रहरू र तरकारी सङ्कलन केन्द्रहरू गर्न सक्यौँ र किसानहरूको समूह, युवाहरूको रोजगार, युवाहरूको समूह बनाउन सक्यौँ भने र त्यसलाई समूहलाई उत्पादनसँग जोड्न सक्यौँ भने परिवर्तन छ, सम्भावना छ। र विकास
जस्तो बाबा यहाँनिर कुरा गरौँ, अहिले हाम्रो कृषि प्रणालीको प्र्याक्टिस चाहिँ कस्तो छ भने निर्वाहमुखी खेती प्रणाली हामीले अवलम्बन गरिरहेछौँ।
होइन, अहिले कृषि, मैले तपाईँको कुरा बुझेँ, कृषि प्रणाली हाम्रो ट्रेडिसनल छ। हामी अब ट्रेडिसनल हुँदै गर्दा र बजारसँग, बजार हाम्रो चाहिने के छ भने दलाली अवस्थामा छ। अब यसलाई सहकारीसँग नजोडुन्जेल उत्पादन र यो बजारलाई सहकारीसँग जोडेर किसानले राहत नपाउन्जेलसम्म जति नै ठुला कुरा गरेर पछि पनि सम्भावना छैन। हामीले किसानले पढिरहेका छौँ, अनुभव गरेका किसानका टमाटरहरू सडकमा फ्याँकिने, किसानले सङ्कलन उत्पादन गरेको दुधहरू बजारमा नपुग्ने, किसानले उत्पादन गरेको धान खाद्यमा बिक्री गर्दा समस्या हुने, यो कुरालाई सहकारीको मार्फत हामीले जोडेर लान सक्यौँ भनेपछि किसान नठगियोस्, किसानले उत्पादन गरेको वस्तु बजारमा सरल तरिकाले बिक्री होस् र सही बिक्री होस्, सही दाममा बिक्री होस्, सरकारले मूल्य तोक्ने र सरकारी मूल्यको दुरुपयोग हुने भयो भनेपछि किसानमा त्यो निरुत्साहन छ। त्यसका कारणले यो कुरालाई यो तोडिन्छ।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
अब यो उत्पादनसँग नागरिकलाई जोड्ने अथवा कृषकलाई जोड्ने एउटा योजना त भयो नै। यो बाहेक अर्को एउटा ठुलो समस्या चाहिँ कस्तो छ भने हाम्रो श्रम शक्ति बाहिर गइराखेको अवस्था छ। हामी यो बोर्डरको छेउछाउमा भएकाहरूले चाहिँ विदेशी श्रम शक्तिको प्रयोग गरिरहेछौँ। यसको व्यवस्थापनमा
म तपाईँलाई एकदमै निसन्देह बाँके जिल्लाको धेरै खेतीयोग्य जमिन राप्ती सोनारी गाउँपालिकामा छ। नदी र खोला नालाले पनि कटान गरिरहेको अवस्था एकातिर हुँदै पनि तपाईँको हाम्रो यो ठाउँमा हुने थोरै मात्रै अमेरिकातिर होलान्, कम 8-10 जना बच्चा बच्चीहरू अस्ट्रेलियामा होलान्, नत्र भने श्रम धेरै ठुलो श्रम शक्ति मलेसिया, दुबई र कतारमा गएको छ, नभए इन्डिया गएको छ। भने यो समस्यालाई हाम्रो श्रम शक्ति धेरै ठुलो विदेशमा गएको छ, बाहिर गएको छ। त्यो श्रम शक्तिलाई यहाँ उत्पादनसँग जोड्यौँ र उत्पादनलाई बजारसँग जोड्यौँ भनेपछि परिवर्तन धेरै सम्भावना देखिन्छ। आखिर जहाँ गएर पनि काम गर्ने हो, अनि काम गर्ने कुरालाई मूल्यसँग जोड्ने हो। अब श्रम लगाएको छ, निर्वाहमुखी छ, बाँच्न धौधौको छ, त्यसले गर्दा कृषिमा फ्रस्ट्रेसन छ, कृषिमा आशा छैन। त हामीले उत्पादन र बजारलाई जोड्न सक्यौँ भनेपछि कृषिमा आशा गर्ने थुप्रै ठाउँ छ। हामीले तरकारी कपुरकोटको खान्छौँ, हामीले तरकारी रुपैयाको खान्छौँ, बाँके जिल्लामा धेरै, तर हामीले तरकारी खेती गऱ्यौँ 2.5 कट्ठा, 3 कट्ठा, 4 कट्ठाको लाई सहकारी मात्र सङ्कलन गरेर बिउ बिजन र सिँचाइको उपलब्धता गरायौँ भने यहाँको तरकारीले नेपालगञ्जको बजार ढाकिन्छ, यहाँको तरकारीले यहाँको उत्पादनले बाँके जिल्लालाई व्यवस्थित गर्दछ।
यो भूमि त त्यति ठुलो छ, तर सिँचाइ चाहिँ अझै पुर्याउन सकेको छैन।
त्यति धेरै ठुलो सिँचाइ पुगेको छ, पर्याप्त सिँचाइ पुगेको छैन।
अब 5 वर्षमा चाहिँ त्यो व्यवस्थापन हुन्छ भन्ने कुरामा आशावादी हुन मिल्छ नागरिकहरू?
विश्वस्त हुनुहोस्, तपाईँ मार्फत के भन्छ भने 5 वर्षमा धेरै फड्को मारिन्छ।
अब यहाँ चाहिँ कस्तो भने अब इतिहासलाई पढ्ने क्रममा चाहिँ धरहरा कसले बनायो, दरबार कसले बनायो भन्ने खालका।
म धरहरा बनाउने कुरा, भ्यू टावर बनाउने कुरा, ठुल्ठुला घरहरू बनाउने कुरासँग विश्वास गर्दैन। विद्यालय बनाउने हो भनेपछि विद्यालयमा विद्यार्थी पढ्न पाउनु पर्यो, विद्यालयका कक्षा कोठाहरूमा शिक्षकले पढाउन सक्ने वातावरण हुनु पर्यो र विद्यार्थीहरू पढ्ने वातावरण हुनु पर्यो। त्यस्तो खालको विकाससँग विश्वास गर्छु। सडक बनाउँदै गर्दा म चिल्लो पिच सडक बनाउनु पर्छ भन्ने कुरा होइन। सडक तपाईँको गुणस्तरीय सडक ग्रेभलै होस्, बर्खामा जान सक्ने, हिँड्न सक्ने, सरल तरिकाले पुग्न सक्ने बाटो बनेर बनाउनु। तिनवटा कुरा, कनेक्टिभिटी, कनेक्सन र कम्युनिकेसन, यी तिनवटा कुरासँग हामीले जोड्न सक्नुपर्दछ। यो भयो भनेपछि के भन्छ भनेपछि परिवर्तनको सम्भावना देखिन्छ।
अब अनुदानमुखी वितरणले गर्दाखेरि पनि समस्या भयो भन्ने भएको छ।
म वितरणमुखी सुन्नु न, हामीले जस्तो सिँचाइका कुरा, पिउने पानीको, हामी कहाँ पिउने पानीको समस्या छ। पिउने पानीमा अहिले स्थानीय तहको निर्वाचन हुँदै गर्दा केही वडा अध्यक्षहरूले भोट माग्ने क्रममा धारा बाँड्नुभयो। 4 वर्ष 11 महिनासम्ममा धारा नबाँडेका साथीहरूले यो बेला धारा बाँड्नेसँग मलाई विश्वास लाग्छ। वितरणमुखी कार्य त हुनुपर्छ, तर त्यो वितरणमुखी कार्य दलित, विपन्न, गरिब जनतासम्म चाहिँ पुग्नु पर्यो। पानी, पिउने पानीको व्यवस्थापन कसरी गर्ने? घरमा पिउने पानी नागरिकको पहिलो कर्तव्य हो, शिक्षा पहिलो कर्तव्य हो, प्राप्त गर्नु पर्यो नि। हामीले संविधानमा मौलिक हक अधिकारका रूपमा व्यवस्थापन गरेका छौँ भने संविधानका ती चिसा अक्षरहरूले जनताको प्रतिनिधित्वको सम्भावना गरे जस्तो मलाई लाग्दैन। अत भनेपछि हामीले कार्यक्रम, हाम्रा नीतिले, हाम्रा कार्यक्रमले, हाम्रो योजनाले छुनु पर्यो, ज्येष्ठ नागरिकलाई छुनु पर्यो, सामाजिक सुरक्षाको कार्यक्रमबाट छुनु पर्यो। 2.5-2.5 घन्टा, 5-5 घन्टा दिनभरि लाइन लागेर त्यो 4000 बुझ्नका निम्ति मेहनत गर्नुपर्ने समस्या छ। ज्येष्ठ नागरिकका स्वास्थ्यको समस्या छ। तपाईँलाई म बाँके जिल्लाको यही वडासँग जोडिने खैरभट्टी के एउटा नाका छ, त्यहाँ गएको, त्यहाँ सबैभन्दा बढ्ता बिरामी छन् जन्डिसका कारणले। जन्डिस किन भन्छ? जन्डिसले कलेजोको रोग हो। त्यहाँ कुनै हर नागरिक, हर बासिन्दा, यही वडाको बासिन्दा अहिले उनीहरूले के भन्छ भने जनशक्ति माविमा भोट खसाल्छन्। गुर्दन गौरी भन्ने ठाउँ पनि छ, थुप्रै चार पाँचवटा गाउँ छ, त्यहाँ सबैले खोलाको पिउने पानी गर्छ। हेर्नुहोस्, करिब करिब 250-300 मतदाताहरू छन् भने त्यो पिउने पानीको हामीले ट्याङ्क मार्फत होइन राम्रो स्वस्थ पिउने पानी व्यवस्थापन गऱ्यौँ भने त नागरिक त स्वस्थ रह्यो नि। भने यस्ता जनतालाई के अरे अब धारा बाँड्दाखेरि एउटा धारा, दुईवटा धारा, एउटै व्यक्तिले दुईवटा तिनवटा धारा बाँडेका छन् टचको जसको एक्सेस, त्यसले गर्दा विपन्नले, गरिबले पनि कतिपय सवालमा धारा पाइरहेछन्। यसको एउटा खुला सर्वेक्षण गरेर, कार्यदल गठन गरेर, टोली गठन गरेर नै काम गर्ने। पिउने पानी, सिँचाइ, स्वास्थ्य जसका प्राथमिक आधारहरू छन्। शिक्षामा छात्रवृत्तिका कार्यक्रमहरू छन्। खल्तीमा पैसा उनीहरूले राम्रो शिक्षा पाउने र खल्तीमा पैसा जसका छैनन् त्यसले राम्रो शिक्षा नपाउने भन्ने कुरा छैन। सामुदायिक विद्यालयहरूमा अब दक्ष जनशक्ति र सामुदायिक विद्यालयहरूका भौतिक पूर्वाधारहरूमा विकास गरेर शिक्षामा नो कम्प्रोमाइजका ढङ्गबाट हिँड्ने हो।
जस्तो अब तपाईँले यति कुरा भनिरहँदाखेरि मैले अघि अनुदानको प्रसङ्ग किन निकालेको हुँ भने यो 5 वर्षको अवधिमा चाहिँ वितरणमुखी कार्यक्रम बढी भयो भन्ने गुनासो थियो एउटा। दोस्रो चाहिँ जसको पहुँच छ उनीहरू चाहिँ अब म कृषि खेती गर्छु भनेर एउटा फर्म दर्ता गरेर गाउँपालिकाबाट अनुदान खाएका त्यस्ता थुप्रै समाचारहरू थिए, सुनेका थियौँ हामीले। तपाईँको कार्यकालमा त्यस्ता समाचार सुन्न नपरोस् भन्नका लागि म त्यो प्रसङ्ग निकालेँ। अर्को महिलाहरूको विद्यालय छोड्ने दर बढिराखेको छ, यही व्यवस्थित बसाइ भएको भनिएको बाँकेमा पनि, त्यसलाई रोक्नका लागि तपाईँका योजनाहरू के छन्?
महिलाहरू मात्रै होइन, छात्राहरू मात्रै होइन, छात्रहरूको पनि के भन्छ भने विद्यालयहरू जुनमा ड्रप आउट हुने छन्, विद्यार्थीहरू ड्रप आउट हुन्छन्, त्यसलाई रोक्ने मेरो पहिलो प्राथमिकतामा पर्दछ। किनभने हामीले विद्यार्थीहरूलाई राम्रोसँग पढ्न सक्ने वातावरण बनाइदिएनौँ, उनीहरूले शिक्षालाई वातावरण बनाइदिन सकेनौँ भनेपछि त त्यसले हाम्रो समाजलाई नै कमजोर बनाउने हो नि। र त्यो कार्यक्रमलाई रोक्ने कार्यक्रम मेरो पहिलो प्राथमिकता हुन्छ। के कारणले उनीहरू छोड्दैछन्? सानै उमेरमा बिहे गरेर हो, विद्यालय टाढा भएर हो। यहाँ विद्यार्थी 2-2 किलोमिटर, 3-3 किलोमिटर टाढासम्म जानुपर्ने स्थिति छ। साना बच्चा बच्ची त हिँडेर जान सक्दैनन्। छात्राहरू +2 गरे, छात्राहरूले एसएलसी गरे, दलित बच्चाहरूले एसएलसी गरे, अब उनीहरूलाई गरिबीका कारणले छोड्नु पर्यो भने तिनीहरूलाई छात्रवृत्तिका कारणले छात्रवृत्तिको व्यवस्थापन गर्ने हो। अब छात्रवृत्ति व्यक्तिगत रूपले भन्दा पनि विद्यालयसँग विद्यार्थीको नियमितता, विद्यार्थीको स्कुलको नियमितता, उसको लगनशीलता र उसको परीक्षासँगको मूल्याङ्कनका आधारमा छात्रवृत्ति गर्ने। म पढ्न पाएन, के अरे वर्षमा 6 महिना 7 महिना काम गरेर स्कुल आएर 2 महिना आएर त्यो फिस तिर्ने वातावरण चाहिँ यो पटक हट्छ। स्कुलमा पालिकाले नै फी तिरिदिन्छ, तर विद्यार्थी पढ्नुपर्छ।
अब यो जमिनको खण्डीकरण गर्ने काम जुन भइराखेको छ अहिले, यो प्लटिङ गर्ने, जग्गा बनाउने, बिक्री गर्ने, उत्पादनमूलक क्षेत्रहरूमा भएका जग्गाहरू पनि त्यसरी प्लटिङ भइरहेका छन् सहरीकरणका नाममा। त्यसले चाहिँ उत्पादन हुने क्षेत्र पनि घटाउँछ भनिएको छ।
व्यवस्थित बसोबासका लागि खण्डीकरण जमिनको जस्तो छुट्टिए, अंशबन्डा भयो छुट्टिए, दाजुभाइका बिचमा छुट्टियो भने घर बनाउने कुरा त रहला, तर व्यावसायिक प्रयोजनको खण्डीकरण हाम्रो बैठकले नै रोकिदिन्छ।
विश्वस्त भयो हुन्छ।
तपाईँ ढुक्क हुनुहोस्।
त्यो किन पनि रहेछ भने त्यस्तो गर्ने अनि फेरि त्यहाँ चाहिँ योजना हालिदिने।
जमिनको खण्डीकरणले उत्पादनलाई रोकिरहेछ। जमिनको अब छक्लाबन्दीमै को कार्यक्रम ल्याउने हो। र अर्को कुरा तपाईँको मार्फत म के भन्न चाहन्छु भनेपछि ससानो जमिन छ यहाँ किसानहरूको ऐलानीको नाममा हैन 2.5 कट्ठा 3 कट्ठा छ। त्यसले गर्दा के छ भने किसान के गर्दछ भने उत्पादन पनि छैन, काम पनि गर्नुपर्ने भएको छ, बाहिर जानुपर्ने छ। अब 2.5 कट्ठा 3 कट्ठा हुने किसानहरूलाई पनि निराश हुनुपर्ने अवस्था छैन। त्यसलाई सङ्घीय सरकार अब तपाईँको थायी लाल पूर्जाका निमित्त, थायी निष्ठा दिनका निमित्त कार्यक्रमहरू सङ्घीय सरकारसँग, सुकुम्बासी आयोगसँग हैन समन्वयात्मक ढङ्गबाट पालिकाले, हाम्रो पालिकाले सम्झौता पनि गरिसकेको छ। त्यो अवस्थामा यदि त्यस्तो रहेन, कथम कदाचित केन्द्रीय नीति र केन्द्रीय कार्यक्रमका कारणले रोकिन सक्छ भने करिब करिब 1.5 वर्षदेखि 2 वर्षको हाराहारीमा किसानहरूलाई अस्थायी निष्ठा दिएर बैङ्कमा त्यो धितो राख्न सक्ने, त्यही अस्थायी निष्ठाको बैङ्कमा धितो राख्ने र ऋण अनुदानमा ऋण उपलब्ध पनि गराउन सक्ने यो कार्यक्रम पनि ल्याइनेछ। अनि अर्को सँगसँगै किसानहरूको समूह गठन गरेर 2.5 कट्ठा 3 कट्ठाहरूको समूह गठन गरेर कसैलाई तरकारी खेतीका निम्ति, कसैलाई बाख्राका निम्ति, अब यो तपाईँको कम्पनीमा गएर प्राली दर्ता गरेर अनुदान खाने चाहिने किसानहरूलाई पालिकाबाट अनुदान पाउनेवाला छैन।
अब सडकको कुरा गरौँ। सडक पनि हामी यहाँ आउँदा तपाईँसँग संवाद गर्नका लागि आउँदाखेरि जो सडक विस्तारको क्रमले चाहिँ गति लिएको जस्तो देखियो। अब यसले चाहिँ भोलि पर्सि तपाईँकै मतदाता, तपाईँकै नागरिकहरूले चाहिँ धुलो उडाएर हिँड्यो भन्ने खालको गुनासो गर्नुहुन्छ। विकास त क्रमबद्ध रूपमा अझ बढी अपेक्षा र चाहनाहरू हुँदै जाने होलान्, त्यसलाई कसरी के गरी एडजस्ट गर्नुहुन्छ?
आजभन्दा 5 वर्ष पहिले तपाईँ जहाँ आउँदै गर्दा जुन खोलामा मेरो गाडी फस्यो भन्नुभयो नि, आजभन्दा 5 वर्ष पहिले त्यो खोलामा पुलको थिएन। अब तपाईँ आउने जाने क्रममा त्यो पुलले जोडेको छ, वडालाई जोडेको छ। 5 वर्ष पहिले जति हामीले दुःख पायौँ त्यो दुःखका दिनहरू घट्दै गएका छन् हैन। सबै सडकहरू पिच हुन्छन् भन्ने कुरा छैन। सङ्घका कारणले, प्रदेशका कारणले सडकको गुणस्तर वृद्धि गर्नका निमित्त पालिकाले आफ्ना कार्यक्रमहरू ल्याउनेछ। प्रदेश सरकारसँग, सङ्घ सरकारसँग समन्वय गरेर सडकको गुणस्तर वृद्धि हुनेछ।
अब एउटा सामाजिक सशक्तिकरणको पाटोमा पनि थोरै काम गर्नुपर्ने हुन्छ होला, किन भन्दा बाँके अघि तपाईँले भनि नै सक्नुभयो विभिन्न समुदायहरूको साझा बसोबास भएको ठाउँ हो। यहाँ एउटा यस्तो समुदाय पनि छ जो अहिले पनि मानिसहरूको अगाडि घुम्टो बोकेर हिँड्नु, घुम्टो लगाएर हिँड्छ, त्यो एउटा धर्मसँग सम्बन्धित मान्यता पनि होला। उहाँहरू सामाजिक परिवेशमा अझै पनि मूलधारमा आउन नसकिराखेको गुनासो छ। तपाईँको पालिकामा त्यस्ता समुदायहरू हुनुहुन्छ हुनुहुन्न? यदि हुनुहुन्छ भने
हुनुहुन्छ। हामी कहाँ अहिले तपाईँलाई यो स्थानीय सरकारको मार्फतबाट हैन, पार्टीको सङ्गठनहरू मार्फत धेरै कुराहरूको चिरफार भएको छ। हाम्रो राप्ती सोनारीकै पनि 6 र 7 मा त्यो समुदायको उपस्थिति छ, नभएको कुरा होइन, तर त्यसलाई शिक्षाकै कारणले हामीले परिवर्तन गर्ने हो। शिक्षामा त्यस्ता कार्यक्रमहरूलाई पहिलो प्राथमिकतामा राखिनेछ। दोस्रो, हामी कहाँ गरिबीका कारणले अब हामीले हेरिरहेछौँ सम्भावना विकासको धेरै ठुलो हुँदै गर्दापछि पनि हामी कहाँ थारू महिलाहरू हुनुहुन्छ, चुलो र चौकामै बितिरहेको छ, जसलाई दाउरा बालेर खाना पकाइरहनु परेको छ, दिनभरि बाख्रा चराएर साँझ होइन गाई चराएर आउनुपर्ने हुन्छ, थकान मुद्रामा छ। हामीले त्यो हेरिरहेछौँ। त्यो कुराका निम्ति शिक्षा स्वास्थ्यसँगका निम्ति हामीले जोड्ने कुराहरू छन् र सामाजिक सशक्तिकरणका कुराहरू हामीले गैर सरकारी सङ्घ संस्था मार्फत, विद्यालयहरू मार्फत, हाम्रो पालिकाका कार्यक्रमहरू मार्फत सरकारको राज्यको मूल प्रवाहमा हामीले सबैलाई जोड्छौँ र कोही पछाडि पारिन हुँदैन। जातका नाममा, धर्मका नाममा र शिक्षा प्राप्त नभएका नाममा चाहिँ कोही पछाडि पारिने अवस्था चाहिँ हुँदैन।
आज तपाईँसँग मैले संवाद गर्दा तपाईँले पदबहाली पनि गर्नुभएको छैन होइन, पालिकाको प्रमुखको हैसियतले कुर्सीमा नबस्दै गर्दा यति धेरै संवाद भएको छ। अब एक वर्षपछि म फेरि आएर तपाईँलाई तपाईँको एक वर्षको कार्यकालको समीक्षा गर्नुहोस् त भन्यो भने के के चिज पाउँछु मैले?
एक वर्षमा तपाईँले प्रारम्भिक योजनाको पूर्वरेखा पाउनुहुनेछ। सबै योजनाहरू सम्भावना एक वर्षमा मैले यति गरिसक्छु भन्ने कुरा होइन, तर रेखा चाहिँ कोरिसकेको हुन्छ, जो रेखा नीतिगत निर्णयले कोरिएको हुन्छ र त्यो नीतिगत निर्णयलाई कार्य सम्पादनमा लैजान सक्ने हुन्छ। र म तपाईँलाई तथ्याङ्ककै आधारमा एक वर्ष पछाडि तथ्याङ्ककै आधारमा तपाईँसँग बोल्नेछु।
ओके, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। तपाईँ अब मतदातालाई धन्यवाद दिने कार्यक्रममा हिँडिरहनु भएको थियो। यही बिचमा हामीले तपाईँलाई यो जबरजस्त संवादका लागि चाहिँ बाध्य बनायौँ होइन?
मैले पनि तपाईँसँग भेट्ने र तपाईँ किनभने सबै मतदातालाई नभेटिएला अब काम गर्ने बेला भयो। दिनरात हामीले दिनरातलाई एक गराएर काम गर्ने हो। अब जुन दिन अहिले त पदभार ग्रहण गरिएको छैन, शपथ खाइएको छैन होइन, पदभार ग्रहण गरेकै दिनदेखि हामीले काम गर्नेछौँ, हाम्रो सचिवालयले काम गर्नेछ। र म तपाईँ मार्फत र तपाईँको टेलिभिजन मार्फत सबैसँग विनम्रताका साथ हरे यो बाँकी यो राप्ती सोनारी गाउँपालिकामा चुनावमा जित्नुभएका जनप्रतिनिधि, उम्मेदवार हुनुभएका जनप्रतिनिधि होइन, अहिले जसले जित्न सक्नु भएन प्रतिनिधि, सबै राजनीतिक दल र चुनाव लडेका नलडेका सबै मतदाता समक्ष विनम्रताका साथ अनुरोध गर्छु, राप्ती सोनारी गाउँपालिका सम्भावना बोकेको गाउँपालिका हो, मुलुकको भविष्य बोकेको गाउँपालिका हो। यो गाउँ यो निर्माण गर्नका निम्ति आउनुहोस्, हातेमालो गरेर जाउँ, म सहकार्य गर्न तयार छु। यो तपाईँको टेलिभिजन मार्फत भने र मलाई लाग्दछ तपाईँ मिडियाकर्मीहरूले पनि बिचबिचमा मसँग मलाई घचघच्याइराख्नुहोस्, मेरो सरल प्रस्तुति हुनेछ, मेरो सरल पहुँच हुनेछ।
हस् हस्, हुन्छ, धन्यवाद यहाँलाई। यहाँको कार्यकाल ऐतिहासिक र स्वर्णिम बनोस्।
हस्, त्यसका लागि पनि धन्यवाद है।
नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौँ, भविष्यका लागि सम्पत्ति जोडौँ। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। Smart new city, Kohalpur, Banke, Homeland Properties.
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। आज हामीले दोस्रो कार्यकालमा निर्वाचित हुनुभएका जनप्रतिनिधिसँग संवाद गर्ने सन्दर्भमा पहिलो जनप्रतिनिधिसँग कुराकानी गरेका छौँ, राप्ती सोनारी गाउँपालिकाका प्रमुखसँग। उहाँले पदबहाली ग्रहण गरिसक्नु भएको छैन, तर पनि उहाँका योजनाहरू 5 वर्षमा के गर्ने भन्ने विषयसँग सम्बन्धित भएर आजको संवाद हामीले तयार पार्यौँ। यो राप्ती सोनारी गाउँपालिकाकै क्षेत्रभित्र आएर तयार पारिएको संवाद हो। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को अङ्कमा अर्को विषय अर्को अतिथिका साथमा फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।